अब यो सरकारले जेनजीको माग पुरा गर्न नि सक्दैन, फेरि आँधी बेरी तुफान सहित फेरि चाहिँ आन्दोलन हुँदैछ।
ए अर्को विशाल आन्दोलन हुन्छ अब, के को लागि हुन्छ अब?
हुन्छ त यो मुठभेड कसले निम्ताइरहेछ भन्नु न? जेनजीले यत्रो सत्ता परिवर्तन गरेर यो सरकारलाई, पुरानो सत्तालाई, पुरानो पार्टीलाई, सत्तालाई चाहिँ प्रतिस्थापन गरिसक्यो। महान काङ्ग्रेस पार्टी, महान कम्युनिस्ट पार्टीका गठबन्धन भन्ने, अनि कुर्सी छोडेर 35 दिन कहाँ गएको थियौ?
तर जे
नियुक्ति गरेका न्यायाधीश छन् भनेर अनि फेरि आफै पनि गएको छैन। यो दुईटा पार्टी फेरि चुचो चोचो मोचो फेरि मिलाउन थालेछ। ए काङ्ग्रेस एमाले दुवै पत्ता साफ हुन्छ, पाप धुरीबाट कराउँछ भन्छ नि, होइन?
पैसा त एआईले बनायो फेरि।
यो त के हो र भने यो त 10% पनि होइन। यिनीहरूको लगानी कहाँ कहाँ छ, विदेशमा कुन कुन देशमा पुर्याएको छ नि सब खोज्नुपर्छ।
कहाँ कहाँ छ त यिनीहरूको लगानी?
राष्ट्रपति त कुरा आम्दानीको स्रोत के हो भने त्यो मस्ती गरेर हिँड्ने। त्यही कारणले गर्दा कसैको कम्बोडियामा होला, कसैको स्विजरल्यान्डमा होला, कसैले बेलायतमा लगेको फेला परिसकेका छ। अब यो सरकारले जेनजीको माग पुरा गर्न नि सक्दैन, कार्यकारी प्रधानमन्त्रीको चुनाव पनि गराउँदैन। केही नसके पनि यो सरकारले पहिलो दिन गृहमन्त्री र चाहिँ केपी ओली लगायत 23 गतेको घटनामा संलग्न भएका पनि 24 गतेका चाहिँ उदण्डमा विध्वंसमा संलग्न भएका पनि हामीले कारबाही नगरौँ भनेको छैन नि। यिनीहरू सबै भाग्छन् भनेको तपाईँलाई हेर्ने हो भने केही नभए पनि 500 जना जति राजनीतिक दलका नेता, तस्कर, माफिया, 500 जना जतिको डफ्फा चाहिँ सरकारले कामै गरेन भनेर यहाँ चाहिँ अहिले विरोध पनि आएको छ। त्यो हो।
तर काङ्ग्रेसका सभापतिले त भन्नुभयो मेरो घरमा पैसा डढ्यो भनेर भ्रम फैलाइयो, एआईबाट भिडियो बनाइयो, मेरो बदनाम गर्न खोजियो त्यहाँ भन्नुभएको छ।
त्यसो भए देउवा दम्पतिले खाएको कुटाइ पनि एआईबाट बनाएको फोटो होला नि त। यो त केपी ओलीले गरेको संसद विघटन जस्तो होइन क्या यो। केपी ओली संसद विघटन गर्ने, विद्या भण्डारी संसदर गर्ने, त्यो केपी ओलीले गरेको विघटन गरे जस्तो यो सरकार विघटित भएको होइन। अथवा जनआन्दोलन 3 पनि बनेको छन्, जेसुकै नाम दिए पनि। यो विद्रोहले, यो आन्दोलनले पुरानो सरकार, पुरानो पार्टीलाई प्रतिस्थापन गरेको हो। भित्तामा मात्र होइन, डिला मुनि होइन, डिला पारी पुराको हो। काठमाडौँ भ्याली छोडेर हिँडेको होइन कार्यकारी प्रमुख हेटौडातिर आकाशमा फर्केर शिवपुरीमा लगेर सेनाले राख्यो राख्यो भनेर केपी ओली शिवपुरीमा लगेर राखेकै थिएन।
10 दिन त गायब भएका हुन्, कहाँ लगाएको थियो त? ल
त्यो त आक्रमण हुन्छ भनेर केपी ओलीको सुरक्षाको लागि ठाउँ नबनेको हो सेनाले। तपाईँलाई एउटा खुलासा गरिदिन्छु, केपी ओली शिवपुरीमा थिँदै थिएन।
केपी ओली कहाँ बसेका थिए त? कहाँ बसेका थिए त?
अब हेटौडासम्म चाहिँ पुर्याएको चाहिँ प्रमाण छ। देउवा र ओली दुवै काम चलाउन्। अब यिनले भनेको आदेश काङ्ग्रेस एमाले भित्रै चल्दैन, त्यही भएर देउवा चाहिँ अलिकति कोइरालाहरूको पनि सङ्गत गरेको, बीपीको समेत सङ्गत गरेको भएर अलिकति राजनीतिक संस्कार उहाँले सिक्नु भएको छ। यो 8 कक्षा फेल लठुवाले त केपी ओलीले त त्यो पनि थाहा छैन।
अब भ्रष्टलाई कारवाही गर्नका लागि राजा
सुन, यो सरकारले कसलाई थुन्यो? जेनजीका अभियन्ता, जेनजीका समर्थन डाक्टर निकोलसलाई लगेर पक्राउ गर्यो होइन। डाक्टर निकोलस त जेनजीको प्रतिनिधि हुन्, जेनजीको एजेन्डाको समर्थक हुन्, सहयोगी हुन्। देश बनाउनु पर्छ भनेर सपना बोकेको खोपामा बस्ने भए संवैधानिक भएर चाहिने रहेछ है, अभिभावक त चाहिन्छ नि, होइन?
संविधान राजा भएको थियो भने पक्कै निकास निस्किन्थ्यो भन्ने। खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा अधिवक्ता अनन्त नेपाल हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
यति बेला जीएनजी आन्दोलन पश्चात देशमा बनेको अन्तरिम सरकारले काम गर्न सकेन भनेर चौतर्फी विरोध भइरहेको छ। यसैबीच हिजो मात्रै काङ्ग्रेसका सभापति 35 दिन पछाडि सार्वजनिक भए र उनले काङ्ग्रेसको सभापति पद त्यागेर उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका छन् र सँगसँगै उनी उपचारको लागि बाहिर जाने तयारी गरिरहेका छन् भनेर चर्चा भएको छ। काङ्ग्रेसका नेता दीपक खड्का भारतको बाटो हुँदै अमेरिका पुगे, अब देउवा दम्पति पनि भाग्ने तयारीमा छन् भनेर यति बेला चर्चा भइरहेको छ। के जीएनजी सरकारले अब भ्रष्ट नेताहरूलाई, भ्रष्ट भए भनेर भनिएकाहरूलाई, जीएनजीले लखेटेकाहरूलाई कारवाही गर्ने अपेक्षा गरिएको थियो, त्यो चाहिँ अपेक्षा बालुवामा पानी खनाए जस्तै भएको के लाग्छ तपाईँलाई?
अब वर्तमान सरकारको कुरा गर्ने हो भने यो काम चलाउ सरकार हो। काम चलाउ सरकारले भनेको एउटा रेफ्रीको भूमिका खेलेर चुनावसम्म गराउने हो। त्यो चुनावको अहिले चाहिँ छलफल चलिरहेछ। चुनाव एउटा जेनजीको माग छ, कार्यकारी प्रधानमन्त्रीको चुनाव, यहाँ गाँठो फुकिरहेको छैन के, होइन?
जेनजीको माग छ कार्यकारी प्रधानमन्त्रीको चुनाव। अब पुरानो दलहरू र जुन भगौडा दलहरू भन्नु पर्यो अहिले त होइन, कोही हेलिकप्टरबाट भागे, कोही कुटाइ खाएर भागे, कोही इन्डियाको बाटो भाग्यो भनेर तपाईँहरूको सञ्चार मिडियाहरूमा चाहिँ आइरहेको छ होइन। अन्तत यी घुसिया नेताहरू, यी भ्रष्ट नेताहरू देश छोडेर त भाग्छन् भाग्छन् होइन।
ए अन्तिम विकल्प भनेको देश छोडेर भाग्नु नै हो।
अब देउवाले उपचारको बहाना गर्नु, देउवाको उपचार नेपालमा हुन सक्दैन, नेपालमा हस्पिटलहरू छैन, जनताको उपचार त यहीँ हुन्छ त, सबैको उपचार त यहीँ भइरहेछ, नेताको मात्रै किन विदेश जानुपर्ने? देउवा मात्रै होइन, केपी ओली अस्ति पाइल्स भयो भनेर उपचार गर्नलाई भाग्न खोजिरहेको थिए, अनुमति खोजिरहेछन्।
अहिले पनि चर्चा छ पाइल्सको उपचार गर्न थाइल्यान्ड जाने भन्ने चर्चा छ।
नेपालमा पाइल्सको उपचार हुँदैन भने त्यो वीर हस्पिटल लगेर भर्ना गर्दै हुँदैन सरकारले, महँगा हस्पिटल नै लानु पर्दैन।
उपचारको बहाना हो, भाग्ने चाहना हो त्यसो भए।
बहाना उपचारको देउवा दम्पतिको नि त्यही हो, ओली दम्पतिको नि त्यही हो। यी मात्रै होइन, हेर्दै जानु होला तपाईँ, जसले कालो धन लुकाएका छन्, नेपालको पैसा लगेर विदेशमा इन्भेस्ट गरेका छन्, जसले चाहिँ देशको सम्पत्ति दोहन गरेर दुई नम्बरी धन कमाएका छन्, सबै तस्कर भ्रष्ट यो सत्ताको साझेदारहरू। यो सत्ता त तस्कर माफियाहरूको संरक्षणमा बनेको सरकार, तस्कर माफिया त यो सरकारको क्राइम पार्टनर हो। यिनीहरू सबै भाग्छन् भनेको तपाईँलाई हेर्ने हो भने केही नभए पनि 500 जना जति राजनीतिक दलका नेता, तस्कर, माफिया, यिनका बिजनेस पार्टनरहरू 500 जना जतिको डफ्फा चाहिँ विदेश भाग्ने तर्खरमा छ। त्यही भएर सरकारले अहिले भित्री रूपमा सबै देशमा भएका अझ विदेशमा कहाँ कहाँ रहेका छन् भनेर खोज्दैछ। सरकारले कामै गरेन भनेर यहाँ चाहिँ अहिले विरोध पनि आएको छ, त्यो हो।
तर काङ्ग्रेसका सभापतिले त भन्नुभयो मेरो घरमा पैसा डढ्यो भनेर भ्रम फैलाइयो, एआईबाट भिडियो बनाइयो, मेरो बदनाम गर्न खोजियो, पैसा थिएन त्यहाँ भन्नुभएको छ।
त्यसो भए देउवा दम्पतिले खाएको कुटाइ पनि एआईबाट बनाएको फोटो होला नि त,
त्यो पैसा सत्य हो?
अनि गोली पनि एआईको चल्यो होला, अनि यत्रो चाहिँ नरसंहार भएको पनि सबै एआई मात्रै हो त। यो झुट बोलिरहेछन्। त्यो फोहोरलाई कार्पेटले छोप्दैमा फोहोर चाहिँ त्यो चाहिँ दुर्गन्ध हट्दैन नि। यी नेताहरूले के के गरेका छन्, कुन कुन काण्ड चलाएको छन् भनेर पूर्व प्रधानमन्त्रीदेखि पूर्व न्यायाधीश, पूर्व चाहिँ प्रहरी अनुसन्धानकर्ताहरूले बोलिरहेका छन् त। त्यो मात्रै होइन, अब त यिनीहरूको छाता छुल्ल हरेक नेपाली जनताले, जेनजी पुस्ताले मात्रै होइन, यिनकै सहकर्मीहरू, यिनकै केन्द्रीय सदस्यहरू, अब यी नेताहरूलाई त हेर्नुहोस्, अब जेनजीले लखेट्नु पर्दैन क्या। अब तिहारपछि फेरि आँधी बेरी तुफान सहित फेरि चाहिँ आन्दोलन हुँदैछ,
ए अर्को विशाल आन्दोलन हुन्छ अब, के को लागि हुन्छ अब?
हुन्छ त। यो मुठभेड कसले निम्ताइरहेछ भन्नु न? जेनजीले यत्रो सत्ता परिवर्तन गरेर यो सरकारलाई, पुरानो सत्तालाई, पुरानो पार्टीलाई, यी सत्तालाई चाहिँ प्रतिस्थापन गरिसक्यो, भागे। तपाईँलाई भन्नु न, आर्मी पुलिसमा एक महिनासम्म 35 दिनसम्म आफ्नो चेन अफ कमान्ड छोडेर भागेको भगौडा प्रहरीलाई, भगौडा आर्मीलाई फेरि ल्याएर चाहिँ त्यो आर्मी प्रहरीले चाहिँ जागिर खुवाउँछ? बिना सूचना एक दिन गयल भयो भने आर्मीको सिपाहीको, प्रहरीको जागिर जान्छ, कारबाही हुन्छ।
तर हाम्रो देशका जनताले त नेतालाई भोट दिन्छन् सर।
जिम्मा दिएको जिम्मेवारी, निर्वाचित सरकार भन्ने, झन्डै दुई तिहाईको सरकार भन्ने, बहुमतको गठबन्धनको ठुला पार्टी, महान काङ्ग्रेस पार्टी, महान कम्युनिस्ट पार्टीका गठबन्धन भन्ने, अनि कुर्सी छोडेर 35 दिन कहाँ गएको थियौ?
तर जीएनजी आन्दोलनमा त गोली हान्ने आदेश प्रधानमन्त्रीले दिएको पनि थिएन रे, गृहमन्त्रीले दिएको पनि थिएन रे। गोली कसरी चल्यो भन्ने अब खोज्नु परेन, अनुसन्धान गर्नु परेन।
अनि देश त्यतिखेर कसले चलाएको थियो? देश कसले चलाएको थियो?
प्रधानमन्त्रीज्यूले चलाउनु भएको थियो
केपी ओली कहाँ गएर सुतेर कुन निन्द्रामा थिए?
भन्नुभएको छ त उहाँले स्पष्ट रूपमा पत्रकारलाई अगाडि राखेर मैले आदेश दिएको थिइनँ भनेर।
होइन, त्यो देशमा शान्ति सुरक्षाको जिम्मा लिने चाहिँ को? कार्यकारी प्रधानमन्त्री भने के? के काम गर्नको लागि त्यो कुर्सीमा लगेर राखेको, त्यो काम गरे, त्यो कुर्सी छोडेर आज 35 दिनसम्म हराइरहेछन् होइन?
अब संसद
अनि हामीले चाहिँ नियुक्ति गरेका न्यायाधीश छन् भनेर अनिखेरि आफै पनि गएका छन्। हिजोसम्म तपाईँले भने जस्तो सर्वोच्च अदालतमा पनि संसद पुनर्स्थापना हुनुपर्छ भनेर हिजो एकै दिन वार्रै उता देउवा पार्टी कार्यालयमा जानु होइन, उता ओलीले बालकोटबाट गुन्डुतिर सरेका छन् के अरे होइन, अब गुन्डुबाट कता सर्ने हो होइन। अनि उनले चाहिँ हामी चाहिँ यो संसद पुनर्स्थापना भएन भने चुनावमा जाँदैनौँ भनेर उताबाट बोल्ने, यो दुईटा पार्टी फेरि चुचो चोचो मोचो फेरि मिलाउन थालेका छन्। अस्ति गठबन्धनको हालत देखिहालियो, फेरि एउटा गुन्डुबाट अनि देउबा हिजो पार्टी देउबाले त बरु चाहिँ के भने आफ्नो कार्यवाहक अध्यक्ष चाहिँ पूर्णबहादुर खड्कालाई दिएछन्। अलिकति सुझबुझ रहेछ त्यो राजनीतिक चेतना
अब सभापतिमा उठ्दिन पनि भन्नुभएको छ उहाँले।
होइन, नयाँ पुस्तामा जानुपर्छ पनि भन्नुभएको छ। फेरि त्यही पुरानो पुस्ताले काङ्ग्रेस चलायो भने फेरि काङ्ग्रेस पनि त काङ्ग्रेस हाफ एमाले पत्ता साफ भने काङ्ग्रेस एमाले दुवै पत्ता साफ हुन्छ। एमालेकै सङ्गत गर्दै गयो भने है काङ्ग्रेसले हिजो एमालेसँग सङ्गत गरेको प्रतिफल देउबा दम्पतिले नि भेटेका छन्। यो उनीहरूकै कर्मको फल पनि हो। पाप धुरीबाट कराउँछ भन्छ नि। छाता देउबाको पैसा चाहिँ एआईले बनाएको कि कुटाइ खाएको एआईले, यो कथा कहानी भन्नै पर्दैन, भन्नै पर्दैन।
सत्य हो, जनतालाई भ्रम नछरे हुन्छ।
यो ए बाबा जनताको मन मस्तिष्कमा यो कुरो गएर बसिसकेको छ, यिनीहरूले झुट बोलेर पत्याउँछन् भने
तर अनन्त सर, अब रिट परिसक्यो अदालतमा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापना हुनुपर्छ भनेर भनिसक्नु भएको छ। आज सभामुख देवराज घिमिरेले 10वटा संसदवादी पार्टीसँग छलफल गर्दै हुनुहुन्छ। अब संसद पुनर्स्थापना भयो भने अहिलेको अन्तरिम सरकारको औचित्य के, त्यसबाट पछाडि के हुन्छ, स्पष्टसँग भनिदिनुहोस्।
होइन। पुनर्स्थापना के आधारमा हुने? उही केपी ओलीले भने जस्तो हामीले हाम्रो कार्यकर्ता लगेर अदालतमा नियुक्ति गरेका छौँ होइन, हामीले भने मान्छन् भन्ने आधारमा भने हो भने मलाई थाहा भएन।
अदालतले गरिदियो भने।
म पनि कानुनको विद्यार्थी, 30 वर्ष भयो यो पेसामा आएको, 52 सालको लाइसेन्स हो, 30 इयर्स भयो। म कुनै पार्टीको कार्यकर्ता रहिनँ होइन, तर हाम्रै समकक्षीहरू सर्वोच्च अदालतमा अहिले न्यायाधीश छन्, तिनले पनि त्यही कानुन पढेका, कानुन बमोजिम गर्ने होला नि त।
कानुनमा के छ? संसद पुनर्स्थापना हुन्छ कि हुँदैन?
यहाँ सुन्नु,
अहिले बनेको सरकार बन्नका लागि कानुन बाधक थियो कि थिएन? अहिलेकै संविधानभित्र बसेर बनेको सरकार हो कि होइन? स्पष्ट बनाइदिनुहोस्। तर
यहाँ हेर्नुहोस् है त, हिजो झन्डै एक दर्जन 10वटा त भनेका छन् होइन संसद पुनर्स्थापनाकै, अब अरू पनि थपिएलान्, दर्जनभन्दा बढी रिट पर्यो।
पर्यो।
कति दिनपछि? 35 दिनपछि पर्यो होइन।
किन पर्यो?
सुन्नु है त, अब संविधानको अब त्यो धारा र उपधारा आजदेखि हिजैदेखि पल्टाउन थालिसके नि त।
चर्चा पनि थालिसक्यो।
संविधानको धारा उपधाराको त्यो सङ्कुचित व्याख्या हुँदैन क्या। संसद विघटन त यहाँभन्दा अगाडि पनि भएका, यो सुन होइन, यो त केपी ओलीले गरेको संसद विघटन जस्तो होइन क्या।
पुनर्स्थापना पनि भएको।
यो केपी ओली संसद विघटन गर्ने, विद्या भण्डारी संसदर गर्ने होइन।
ए
त्यो केपी ओलीले गरेको विघटन गरे जस्तो यो सरकार विघटित भएको होइन। यहाँभन्दा अगाडि गिरिजा प्रसादले पनि त संसद विघटन गरे होइन। योभन्दा पहिला पनि त पटक पटक विघटन भएर चुनावमा गएको नेपालकै सर्वोच्च अदालतले गरेको फैसलाहरू छन्। त्यति मात्र होइन, यो अहिलेको सरकार विशेष परिस्थितिमा एउटा आन्दोलनले, एउटा क्रान्तिले अथवा जनआन्दोलन 3 पनि बनेको छन्, जेसुकै नाम दिए पनि यो विद्रोहले, यो आन्दोलनले पुरानो सरकार, पुरानो पार्टीलाई प्रतिस्थापन गरेको, भित्तामा मात्रै होइन,
ढिलो मुनि पुर्याएको हो।
डिला मुनि होइन, डिला पारी पुऱ्याएको हो। काठमाडौँ भ्याली छोडेर हिँडेको होइन कार्यकारी प्रमुख हेटौँडातिर आकाशमा फर्केर।
गायब भयो।
तपाईँको अगाडि मैले एउटा भ्रम छरेका छन् क्या, शिवपुरीमा लगेर सेनाले राख्यो राख्यो भनेर।
10 दिन त गायब भएका हुन्।
केपी ओली शिवपुरीमा लगेर राखेकै थिएन, त्यो त आक्रमण हुन्छ भनेर केपी ओलीको सुरक्षाको लागि ठाउँ नबनेको हो सेनाले पनि।
कहाँ लगाएको थियो त? ल
तपाईँलाई एउटा खुलासा गरिदिन्छु, केपी ओली शिवपुरीमा थिँदै थिएन।
केपी ओली कहाँ बसेका थिए त? कहाँ बसेका थिए त 10 दिनसम्म?
अब हेटौँडासम्म चाहिँ पुर्याएको चाहिँ प्रमाण छ,
सेनाले हेटाउनसम्म पुर्यायो।
हेलिकप्टरले सिधै हेलिकप्टर गएको त। अब राख्यो कहाँ कहाँ र सिधै। यद्यपि तपाईँले यो मान्नुहोस्, काठमाडौँ ललितपुर भक्तपुरको सिमानाभित्र केपी ओली थिएनन्। त्यो त केपी ओलीलाई त्यो भोलि शिवपुरीमा पनि जान सक्छन् भनेर चाहिँ सुरक्षाको लागि
तर केपी ओलीले त भन्नुभएको छ सुशीला कार्कीसँग म डराउँछु, केपी ओली डराउँछ, म भाग्छु, हिम्मत छ, दम छ, मलाई पक्राउ गर्न सक्ने, पक्राउ गरेर देखाओ भनेर भन्नुभएको छ।
केपी ओलीले अहिले त के छ भने यो सरकार कसको भने यो सरकारै केपी ओलीले बनाएको हो नि त।
सुशीला कार्की
सुशीला कार्कीको सरकार केपी जेनजीको पनि सहमतिमा है, सहमति जुटाएर जेनजीको पनि सहमतिमा केपी ओलीले नियुक्त गरेको सरकार हो सुशीला कार्कीको सरकार। तपाईँलाई सुन, राष्ट्रपतिको सुन, केपी सुशीला कार्कीको चाहिँ नियुक्ति गर्दाखेरि राष्ट्रपतिको जुन विज्ञप्तिमा प्रधानमन्त्री केपी शर्मा ओलीको सल्लाह र सहमतिमा यो सरकार गठन गरिएको छ भनेर त तपाईँको त्यो नियुक्तिको गर्दाको उसमा नै विज्ञप्तिमै छ, राष्ट्रपतिको कार्यालयको विज्ञप्तिमै छ त केपी ओलीको सल्लाह र सहमति।
ल कसरी केपी ओलीले नियुक्त गरेको स्पष्टसँग भनिदिनुहोस् त।
किनभने केपी ओली भागेपछि, संसद विघटन भएपछि केपी ओली काम चलाउ सरकार, एउटा काम चलाउ सरकारले जस्तै देउवा बिरामी भए पनि काम चलाउ अध्यक्ष त थिए नि त, बिरामी नै भयो भने थिएन नि त।
थिए।
अहिले पनि एमालेको काम चलाउ अध्यक्ष त ओली नै हो नि, सरकार छोडे पनि पार्टी छोडेको छैन नि,
काम चलाऊ भने अध्यक्ष नै हुन् नि।
होइन? काम चलाउ हो, अब कार्यकर्ताले पनि त्यहाँ पनि विस्थापन लागू हुन्छ क्या सरकारमा जस्तै। काम चलाउ चाहिँ हुन्, देउवा र ओली दुवै काम चलाउ हुन्। अब यिनले भनेको आदेश काङ्ग्रेस एमाले भित्रै चल्दैन, त्यही भएर देउवा चाहिँ अलिकति कोइरालाहरूको पनि सङ्गत गरेको, बिपीको समेत सङ्गत गरेको भएर अलिकति राजनीतिक संस्कार उहाँले सिक्नु भएको छ। यो 8 कक्षा फेल लठुवाले त केपी ओलीले त त्यो पनि थाहा छैन। अब गोली पनि चलाउने आदेश दिएको छैन भन्छ,
गृहमन्त्रीले पनि भने, गृहमन्त्रीले पनि मेरो र प्रधानमन्त्रीको आदेश होइन गोली चलाउने।
होइन? यिनीहरूको यो मिलीभगत के, यिनीहरू कति झुट बोल्छन् भने त जनताले त छर्लङ्गै ए आर्जु देउवा होइन, म गरिबले घर कसरी चलाउने, एक पैसा छैन, काड घोड छौँ होइन, हामीसँग केही पनि छैन, गरिबको छोरो हो चाहिँ देउवा पनि होइन, मैले माइतीबाट अलिअलि आएर गुजारा गरेको भनेको देख्नु भएन त्यत्रो अथाह सागर महासागर
देखियो पैसा त एआईले बनायो फेरि।
होइन। यो त के हो र भने यो त 10% पनि होइन। यिनीहरूको लगानी कहाँ कहाँ छ, विदेशमा कुन कुन देशमा पुर्याएको छ नि सब खोज्नुपर्छ।
कहाँ कहाँ छ त यिनीहरूको लगानी?
राष्ट्रपति त कुरा यही अहिलेकै राष्ट्रपति सुन, राष्ट्रपति अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलको त छोराहरूको नाउँमा 4वटा त बेलायतमै घर किनेर छ, पुरा आलिसान बङ्गलाहरू हेर्नुहोस् है, बेलायतमा बस्ने सबै नेपालीले देखेका छन्, हेरेका छन् है।
ए भनेको नेपालमा पैसा जलेपछि नेताहरू विदेशमा भएको पैसा बचाउनको लागि लागि परेका छन् अहिले।
अब शेरबहादुर देउवाको छोराको देखिहाल्नुभयो समुद्रमा नग्न अर्धनग्न होइन, सैर गरेको होइन, रङ्गी बिरङ्गी।
रङ्गी बिरङ्गी चित्रहरू आए, दृश्यहरू आए।
देउवाको छोराको भानु देउवाको के अरे हाम्रो चाहिँ जयवीर देउवाको आम्दानीको स्रोत के हो भने त्यो मस्ती गरेर हिँड्ने।
जयवीर देउबा।
त्यही कारणले गर्दा यिनीहरूको कसैको कम्बोडियामा होला, कसैको स्विजरल्यान्डमा होला, कसैले बेलायतमा लगेको फेला परिसकेको छ, अमेरिकामा लगाए होला न अथवा ट्याक्स हेभेन कन्ट्रीमा लगाएको छ। सबैको यिनीहरूको सबै एक एक पाइ पाइ। अस्ति सुशीला कार्की यिनीहरूलाई चाहिँ विदेश जान नदिने, यिनीहरू किन अहिले चाहिँ कोही पाइल्सको उपचार गर्न भनेर विदेश जान खोज्दैछन्, कोही उपचार भनेका छन्, कोही इन्डियाको बाटो भनेका छन्, किन यिनीहरू विदेश जान खोजिरहेछन्? सुन्नु न, विदेश सुन्नु न, विदेश गएर त्यो देशमा बसेर भात खानलाई नि त पैसा लाग्ला नि।
पासपोर्ट रोक्का गर्ने चर्चा चलेको थियो, लाग्छ
यिनीहरू गएर विदेशमा काम त गर्दैनन्, यिनीहरू चाहिँ राजाहरू महाराजाहरू होइन, यिनीहरूले त्यो लगेर चाहिँ विदेशमा लगेर ढुकुटीमा राखेको पैसा यहाँको त जलिहाल्यो होइन, जलिहाल्यो।
गर्दैन।
यिनीहरूले लगेर विदेशमा कहाँ कहाँ लगानी गरेका छ, कहाँ कहाँ कुन कुन ठाउँमा जम्मा गरेका छन्, त्यो निकाल्ने खाने मोज मस्ती गर्ने हो नि त यिनीहरूले। भाइ छोराले त गरेकै छन्। त्यही भएर यिनीहरू कोचलाई चाहिँ विदेश कुनै पनि हालतमा बिरामी पऱ्यो भने सबैलाई वीर हस्पिटलमा भर्ना गरिदिने, निःशुल्क उपचार
नेपालका नेताहरू उपचारको बहानामा विदेश जान नपाउने।
दिनै हुँदैन। यिनीहरूले त त्यो लुकाएको विदेशमा राखेको धन अपचलन गर्छन्, ठाउँसार गर्छन्, लुकाउँछन्। नेपालमा त सुरुङ बनाएर ट्याङ्की बनाएर लुकाउनेहरू विदेश गएपछि फेरि विदेशमा त के हुन्छ भने इन्भेस्टरहरूलाई त उनीहरूले त आफ्नो गोपनीयता पनि राखिदिन्छ, इन्भेस्टरहरूको सुरक्षा गर्छ।
कसै राख्दै।
नेपालमा जस्तो व्यापार व्यवसायी इन्भेस्टर असुरक्षित हुँदैन।
तर यहाँ त जीएनजी आन्दोलन पश्चात जीएनजी आन्दोलनमाथि दमन गर्नेहरूलाई कारबाही हुन्छ भन्ने आशा गरिएको थियो, भ्रष्टाचारमा लिप्त भएकाहरूलाई कारबाही हुन्छ भन्ने आशा गरिएको थियो। अहिले भनेको सरकारले न त जीएनजी आन्दोलनमा दमन गर्नेमाथि कारबाही गर्यो, न त भ्रष्टाचार गर्नेहरूमाथि कारबाही गर्यो, न त प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा एजेन्डा पासै गर्न सक्यो। आन्दोलनको औचित्य के रह्यो त अनन्त सर? अब
यो सरकारको अनुहारै हेर्नु न। अघि मैले पहिलो कुरो त के भने भने नम्बर 1 यो सरकार केपी ओलीको त्यतिखेरको प्रधानमन्त्रीको सल्लाह र सहमतिमा बनेको भनेर राष्ट्रपतिले विज्ञप्तिमा उल्लेख गरे। त्यसकारण यो काङ्ग्रेस र एमालेकै सहमतिमा बनेको, त्यसमा जेनजीको नि समर्थन लिएको छ है। यतिको भएदेखि चेक एन्ड ब्यालेन्स गरेर पार्टीहरूलाई पनि यही देशमा बस्न दिने राख्ने होइन, व्यवस्थापन त गर्नु पर्यो नि होइन। जस्तै राजाले सत्ता छोडे तर नेपालमै बसेका छन् नि त
तर आन्दोलनको औचित्य त केवल सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु मात्रै थियो जस्तो देखियो अहिले।
होइन। सुन्नु न, होइन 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 होइन, यो आन्दोलनले पुरानो सरकारलाई विस्थापित गर्यो, हेलिकप्टर चढेर भागे। त्यो भगाइसकेपछि यो भगौडा सरकार नेताहरू हुन् क्या, भगौडा नेता, भगौडा पार्टी, भगौडा दलका नेता। जस्तै आर्मी पुलिसबाट पनि जाहिरी खाँदा खाँदै भाग्यो भने त्यसलाई भगौडा प्रहरी भनिन्छ क्या। यी भगौडाहरू हुन्, यिनीहरूलाई फेरि ल्याएर यिनीहरूले एउटा के देखाएका छन् भने केपी ओलीले त अत्तो थापिसके संसद पुनर्स्थापना भयो चुनावमै नजाने, किनभने चुनावमा जानु नै परेन। एक सिट आउने प्रत्यक्षमा त एक सिट आउने छाँटकाँट छैन एमालेको त, बरु काङ्ग्रेसका अलिअलि आउला
काङ्ग्रेस सच्चिने बाटोमा लागेको जस्तो देखिएको छ।
होइन। काङ्ग्रेसका केही नेताहरूले त अहिले जेनजीकै एजेन्डा पनि बोकेका छन् नि त, भ्रष्टाचारको विरोधै गर्ने नेताहरू पनि काङ्ग्रेसभित्र छन् नि त, युवा नेतृत्व।
चन्द्र भण्डारीले स्पष्ट रूपमा भन्नुभएको छ, अहिलेकै व्यवस्थामा अहिलेकै अवस्थामा चुनावमा जाने हो भने, संसदीय गणितीय खेलकै अभ्यासमा फेरि पनि जाने हो भने यो चुनावको औचित्य छैन भनेर त काङ्ग्रेस।
वास्तवमा भन्ने हो भने त शेखर कोइराला, शशाङ्क कोइराला, यो सुनिल शर्मादेखि चन्द्र भण्डारीहरू होइन, सिङ्गो एउटा चाहिँ पङ्क्ति नै हिजोदेखि भ्रष्टाचारको चाहिँ विरोध गर्ने होइन, देउबाको चाहिँ देउबा एन्ड कम्पनी भयो भनेर पार्टी नेतृत्वको चाहिँ विरोध गर्दै आएको चाहिँ एउटा समूह पनि छ नि। त्यस कारणले काङ्ग्रेस साफ एमाले पत्ता साफ भनेको। अब एमालेकै पछि लाग्यो भने काङ्ग्रेस एमाले दुवै पत्ता साफ हुने स्थिति छ। काङ्ग्रेस प्रजा परिषद बन्छ, प्रजा परिषद।
ए
एमाले त त्यो एमाले कम्युनिस्ट नामै हराउँछ एमाले भनेर चुनावमा।
अब नेपाल
त्यही भएर एमालेहरू चुनाव अगाडि नै नाम फेरेर पार्टी एकीकरण सेकीकरण भनेर बरु समाजवादी मोर्चा सोर्चा राख्ने, समाजवादी एउटा नाम फेर्ने, त्यो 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 उसमा गइरहेछ। नाम र चिन्ह फेर्न पाइयो भने जनता झुक्याउन।
भनेको नेपालमा अब कम्युनिस्ट सकिँदैछ।
कम्युनिस्ट सकिन्छ नभन्नुहोस्, कम्युनिस्टको सङ्ख्या चाहिँ नेपालमा चाहिँ प्यारालाली छ। समाजवादी भनौँ न, समाजवादी धारलाई समर्थन गर्ने ठुलो सङ्ख्या छ भोटर, तर कम्युनिस्टहरू कति चिरा छन् हेर्नु न।
अब एकताको तयारी भइरहेको छ।
कम्युनिस्ट पार्टीको नेतृत्व त अब हेर्नु है त, देश एकचोटि फेरि चाहिँ बरु चाहिँ देउबाले अलि सुझबुझ देखाए, एक नम्बरमा चतुर चाहिँ प्रचण्ड रहेछन्। प्रचण्डले त आफ्नो पार्टी नै जेनजीको पार्टीको एजेन्डा र हाम्रो एजेन्डा यही हो भनेर समर्थन गरेर गइसके त।
आन्दोलन सफल भएकै दिन भन्नुभएको थियो उहाँले।
उहाँले त यतिसम्म भन्नुभयो कि जेनजीको एजेन्डा यो सरकारले पुरा गर्नुपर्छ, प्रत्यक्ष कार्यकारीको चुनाव हुनुपर्छ। सिङ्गो चाहिँ माओवादी पार्टीको एजेन्डा त आयो भर्सन, त्यसै गरी राप्रपाको नि भर्सन आएछ, रासोपाको नि आएछ, बाँकी रहे काङ्ग्रेस एमाले होइन। काङ्ग्रेस एमालेमा पनि अब शेखर कोइरालाको प्यानल त होइन, पहिला संवैधानिक राजतन्त्रदेखि लिएर सबै देशलाई चाहिँ अब मेलमिलाप र एकीकरणको बाटोमा लानुपर्छ बीपी कोइरालाको सिद्धान्त अनुसार भनेर बोल्ने एउटा तब्का छ, एउटा धार, राजासहितको प्रजातन्त्र भन्ने छ होइन। काङ्ग्रेसभित्र त धारहरू दुई धार छ नि त। अर्को चाहिँ होइन यो गणतन्त्र यो चाहिँ सङ्घीयताको चाहिँ सती जानुपर्छ भन्ने अर्को धार छ। अब यो सङ्घीयताको सती जाने होइन, अनि यो गणतन्त्रको घाडोतन्त्रको सती जाने जति काङ्ग्रेसमा पनि सिद्धिन्छन्। अब बाँकी जुन डेमोक्रेटिक धार छ, शेखर कोइराला, शशाङ्क कोइराला, सुनिल शर्मा, चन्द्र भण्डारीहरू, गगन थापा पनि डेमोक्रेटिक धारमै आउलान्, विश्वप्रकाशहरू, यो धार चाहिँ बच्ने देख्दाखेरि त्यो भएर काङ्ग्रेस हाफ चाहिँ बच्छ कि केही सङ्ख्यामा चाहिँ उनीहरूले आफ्नो, किन भन्दा काङ्ग्रेस एउटा ठुलो डेमोक्रेटिक पार्टी पनि हो, डेमोक्रेसीको पनि अहिले विश्वव्यापी चाहिँ ग्लोबल पोलिटिक्समा डेमोक्रेसीको विकल्प छैन। अब कम्युनिस्टहरूको हालत हेर्ने हो भने त अब यिनीहरू चाहिँ यो 12 चिरामा चिरिएका छन्, एमाले सिद्धिने बित्तिकै होइन, अब माओवादीले अलिअलि होइन थाम्ने हो। अब त्यो एजेन्डा चाहिँ प्रचण्डको चाहिँ स्थापित हुँदै गएको छ, उनी चाहिँ अलिक चतुर देखिए। अब देउवा पनि एउटा राजनीतिक संस्कारबाट सबैभन्दा मूर्ख, सबैभन्दा दम्बी, घमण्डी, नालायक त केपी ओली नै रहेछ क्या।
तर अहिले हेर्नुहोस् त, जुन सरकारले रवैया देखाइरहेको छ, तत्कालीन भ्रष्ट नेताहरूलाई पक्राउ गर्नुपर्ने ठाउँमा जीएनजी आन्दोलनमा उपद्रव मचायो भनेर जीएनजी आन्दोलनकर्तालाई सरकारले पक्राउ गरिरहेको छ।
अभियानकर्तालाई पक्राउ गरिरहेछ।
बालेन शाहमाथि उजुरी दर्ता भएको छ, उनले उक्साए भनेर जीएनजीका अगुवा हामी नेपालीका संस्थापक के के सुदन गुरुङ उहाँमाथि उजुरी दर्ता भएको छ। अब त जीएनजी आन्दोलनकर्ताहरू नै पक्राउ परिन्छ भन्ने डरमा बाँचिरहेका छन्। दुर्गा प्रसादले त भनेका छन् त्यतिखेर नेतृत्व गर्ने मिराज ढुङ्गाना लगायत सम्पूर्ण जीएनजीलाई यही सरकारले पक्राउ गर्छ भनेर भनेका छन्। के हुन्छ अब?
तपाईँले यहाँ हेर्नु न, यो सरकार अघि मैले भने केपी ओलीको सल्लाह र सहमतिमा बनेको, यिनीहरूले बनाएको, किनभने यिनीहरू भागे। उही देउवा चाहिँ अब चाहिँ बिरामी भएर नसक्ने भने पूर्णबहादुरलाई कार्यभाग दियो नि, यही पुरानो सत्ताको कार्यभाग सत्ता हो क्या यो। उनीहरू त हेलिकप्टर चढेर भागे, जिउज्यानकै असुरक्षा भयो। आज 35 दिनसम्म यिनीहरूले उजुरी हाल्न नि गएनन्, पठाएनन्। 35 दिनसम्म भोलिपल्ट हाल्न सकिँदैन, अर्को हप्ता आएर सकिँदैन, गुन्डु आउन साथ यहाँ निवेदन दिन पठाउन सकिँदैन। देउवा पनि त यहीँ उपचार गरेर बसेका थिए, पार्टी थियो सिङ्गो, देउवाको प्राइभेट कम्पनी होइन, सिङ्गो पार्टी त बाँकी थियो नि देउवा एउटा बिरामी भए पनि।
थियो।
अनि 35 दिनसम्म यिनीहरू उजुरी हाल्न नजाने, नपठाउने। अहिले चाहिँ फेरि केपी ओलीले भनिसके अरे, हामीले चाहिँ काङ्ग्रेस एमालेकै कार्यकर्ताले भरेका छौँ, नियुक्ति गरेका छौँ सर्वोच्च अदालतमा। त्यो भएर यो न्यायाधीश नियुक्ति स्वतन्त्र न्यायालयमा त्यो टिके प्रथा पार्टीको सिफारिसमा न्यायाधीश नियुक्ति बन्द गर्नुपर्छ भनेर अहिले जेनजी पुस्ताले माग उठाएको त्यत्तिकै होइन क्या, न्यायाधीश नियुक्ति टिका लाएर पठाइदिएछ।
तर यो
खरदार हुनलाई लोकसेवा दिनुपर्ने, सर्वोच्चको न्यायाधीश हुनलाई, उच्च हाइकोर्टको न्यायाधीश हुनलाई टिका लाउँदै पार्टीको सिफारिस बोकेर पार्टीको झोला बोकेर जान पाइने
होइन, अन्तरिम सरकारको औचित्य के त? अन्तरिम सरकारले होइन, अन्तरिम सरकारले तपाईँको अख्तियारको प्रमुख परिवर्तन गर्न सक्दैन।
होइन। अन्तरिम भने यो सरकारै काम चलाऊ, चुनावी सरकार।
गृहमन्त्रीले तत्कालीन आन्दोलनमा दमन गर्ने पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, सिडिओ लगायतलाई कारबाही गर्नु भनेर आदेश दिन्छन्। प्रहरीका आइजिपीको भनाइ आउँछ, उहाँहरूलाई तत्कालीन अवस्थामा कारबाही गर्न सकिँदैन, बरु राजीनामा दिन तयार छु भनेर आइजिपीले भन्छन्। यस्तो अवस्थामा
हेर्नु न, यो देशमा सरकार परिवर्तन भयो, सरकारमा बसेको नेतृत्व परिवर्तन भयो, सत्ता परिवर्तन छैन। आइजिपी त्यही छ। आइजिपीले पनि अहिले राजीनामा दिन्छु किन भन्ने? अस्तिको शान्ति सुरक्षा दिन नसकिसकेपछि, त्यत्रो नरसंहार भइसकेपछि सुरक्षा प्रणाली चाहिँ ध्वस्त असफल भएको होइन, चौकी छोडेर हिँडे होइन।
हो।
त्यसको नैतिक जिम्मेवारी आइजिपीले लिएर राजीनामा दिनु पर्दैन गृहमन्त्रीसँगै। यो आइजिपीले आज आएर राजीनामा दिन्छु भन्ने होइन, छोडेर गए हुन्छ। यो वर्तमान आइजिपीबाट हामीलाई देशमा शान्ति सुरक्षा हुन्छ भनेर विश्वास छैन।
तर गृहमन्त्रीले पनि काम देखाउन सकेका छैनन् पछिल्लो समय। एक महिना भइसक्यो सरकार बनेको हो।
अब यो नियुक्तिहरू पार्टीका, अख्तियार प्रमुख पार्टीका, न्यायालयमा नेतृत्व गर्ने पनि पार्टीले टिको लाएर पार्टीको सिफारिसमा नियुक्ति भएका कार्यकर्ता, सुशीला कार्की नेपाली काङ्ग्रेसको कार्यकर्ता, तिनै रामचन्द्र पौडेलले चाहिँ सक्रिय सदस्यता दिएको रामचन्द्र पौडेलको कार्यकर्ता हो सुशीला कार्की। कहाँबाट जेनजीको प्रधानमन्त्री भयो? त्यो त जेनजीको पनि सहमतिमा, केपी ओलीको सल्लाह र सहमतिमा काङ्ग्रेस एमाले नियुक्त गरे होइन। अनि अहिलेको गृहमन्त्री को पृष्ठभूमि केलाउनु त पूर्व एमाले, अनि एमालेको नेताहरूलाई ल्याएर केपी ओलीबाट सुरु गर्नु परेन पक्राउ गर्दा।
कार्यकारी प्रधानमन्त्री होइन नरसंहारको नेतृत्वकर्ता। त्यस कारणले पूर्व एमालेको कार्यकर्तालाई ल्याएर गृहमन्त्री बनाएको छ। यहाँ मान्छेले बुझेकै छैनन्।
तर त्यसो भने भनिदिनुहोस् न त अनन्त सर।
प्रधानमन्त्री काङ्ग्रेसको कार्यकर्ता, गृहमन्त्री पूर्व एमाले, अनि पूर्व एमालेको मान्छेले गएर केपी ओलीलाई, महेश बस्नेतलाई पक्राउ गर्छ त गर्छ।
पक्राउ गर्न सक्दैन, गर्दैन।
आलटाल गर्ने, विलम्ब गर्ने, यिनीहरूले गर्नु चाहिँ पर्थ्यो के? यो सरकारले पहिलो काम भनेको यो सरकार यदि छोडिदिउँ, पूर्व एमाले भए पनि पूर्व काङ्ग्रेस भए पनि, अर्थमन्त्री पनि त्यही हुन् होइन।
सरकार बनेकै दिनमा केपी ओली, रमेश लेखक लगायतका व्यक्तिलाई
तत्काल पहिलो निर्णय के गर्नु पर्थ्यो भन्दाखेरि 23 गतेको घटनामा 19 जना नरसंहार गरेको घटना देखिको छानबिन गरेर गृहमन्त्री र चाहिँ प्रधानमन्त्रीलाई तत्काल होम एरेस्ट गर्ने, बिरामी छन् उपचार गरिदिने। देउबाको सम्पत्ति हेर्नु त, देउबाको घर जलेको एक हप्तासम्म त्यो चाहिँ हेरेर बस्ने हो सुरक्षा निकाय। भोलिपल्ट त्यो प्रमाण नष्ट गरेको क्या, त्यहाँको पैसाको चाङ, त्यहाँको हिरा मोती जवाहरात, त्यहाँ भएको सबै एक हप्तासम्म मान्छेलाई त्यहाँभित्र खुल्लम खुल्ला जान दिएको छ, लान पर्छ।
ए
काङ्ग्रेसकै कार्यकर्ताहरू गएर सबै चाहिँ सफा गरेको छन् भनेको छ। त्यो टुक्रा भएको जलेको खरानी पनि बोरा बोरामा हालेर लया भनेको छ। किन भन्दा भोलि जोख्दाखेरि त कति किलो पैसा डढ्दाखेरि कति खरानी बन्छ भनेर चाहिँ एउटा परीक्षण हुने भयो। त्यो धुलो पनि परीक्षण हुन्छ नि प्रमाणको रूपमा।
भनेको एक हप्तामा सबै प्रमाण नष्ट गरियो।
काङ्ग्रेसको कार्यकर्ताले एक हप्तासम्म सबै मान्छे छिरिया छन्, त्यहाँको एउटा एउटा सामान बोकेर हिँडेका छन्, त्यो प्रमाण नष्ट गरे। ल त्यो दिन त आन्दोलन भयो, जल्यो, सुरक्षा निकाय। त्यो दिन राति आर्मीले 10 बजीबाट परिचालित भएपछि त्यो देउवाको घर चाहिँ प्रमाण चाहिँ त्यो सुरक्षा गर्नु पर्दैन। पहिलो काम सुरक्षा निकायको प्रहरीको घटनास्थललाई सुरक्षा दिने, त्यहाँ डोरी सोरी तारबार के लाउनुपर्छ अनि तत्काल मुजुल्का गर्ने। भोलिपल्ट मुजुल्का गर्नु पर्दैन, भद्र भलाद मिलाएर फोटो खिचेर त्यहाँको प्रमाण सङ्कलन गर्ने हो नि। एक हप्तासम्म जनताले त्यहाँबाट सामान उठाएर लगे, सबै लगे, त्यो लान दिएको प्रमाण नष्ट। किन भन्दा यिनीहरूले नियुक्ति गरेको सुरक्षा निकाय छ, अनुसन्धान अधिकारीहरू छन्, उनीहरूले के सल्लाह दियो भने यो सबै लान दिनुपर्छ। यो सबै लगिसकेपछि प्रमाण नष्ट भयो। अनि अर्को कुरो, त्यहाँ भएको खरानी काङ्ग्रेसकै कार्यकर्ताहरू गएर चाहिँ बोरा बोरामा हालेर भोलि त्यो पनि परीक्षण हुन्छ भनेर सक्दो उही रङ रोगन मात्रै लाउन बाँकी छ।
अन्त सर यो अवस्थामा अब फागुन 21 मा चुनाव हुन सक्छ कि सक्दैन, के लाग्छ तपाईँलाई?
अनि फागुन 21 मा त यही परिपाटीले चुनाव हुँदैन, तर चुनाव हुने वातावरण बनाउनु पर्यो, त्यसको लागि पठाएको यो सरकार। केपी ओलीले के भनेका छन्? संसद पुनर्स्थापना भयो भने हामी चुनावमा जान्छौँ, होइन भने जान्दैनौँ। केपी ओलीलाई त फेरि पनि आएर प्रधानमन्त्री चलाउनु मन छ कि जस्तो छ कि।
तर अहिलेको
सुशीला कार्कीलाई हटाऊ मलाई बनाऊ भने होइन, पुनर्स्थापना भने सुन्नु न, ठ्याक्कै ठ्याक्कै पुनर्स्थापना भने के?
तर यही तर ठ्याक्कै
अहिले मुद्दा गएको के? यो त क्रान्तिले फालेको सरकार। त्यसो भए त पञ्चायत फाल्यो फेरि, अनि त्यसको कार्यकारी चाहिँ राणा फालेपछि राणालाई ल्याएर प्रधानमन्त्री बनाइदिए जस्तो भएन र?
अस्तिको संसद फेरि पनि देउवाकै पालो आउने भयो, संसद पुनर्स्थापना भयो भने।
होइन, संसद पुनर्स्थापनाको तस्तै गर्ने हो भने ओलीलाई नै प्रधानमन्त्री बनाइदिए भयो, होइन ठुलो पार्टीको नेताको हैसियतले हो भने देउवा, ओली र देउवालाई नेपालको 1% 1% झोले चम्चे पार्टीका कार्यकर्ता बाहेक है, तस्कर माफिया बाहेक यो सरकारका हन्डी खाने यो अपराधिक यो क्राइम पार्टनरहरूभन्दा बाहेक 99% 99% नेपाली जनताले न त केपी ओलीलाई स्वीकार्छ न त शेरबहादुर देउवालाई। अनि के को पुनर्स्थापना?
तर अब अहिले बजारमा अर्को चर्चा आएको छ, अब फागुनमा इलेक्सन हुँदैछ, इलेक्सनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 मत ल्याउँछ र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बालेन शाह, कुलमान घिसिङ लगायतका सबै व्यक्तिहरू हटाउँदैछन्, एक किसिमको सहमति भइसकेको छ र रवि अब चाँडै छुट्दैछन् भनेर आकलन गरिएको छ। हर्का साम्पाङ लगायतका व्यक्तिहरूले पनि अब रवि लामिछाने चाँडै छुट्दैछन् भन्ने किसिमले बोलिसकेको अवस्था छ। सुशीला कार्की अहिले प्रधानमन्त्री हुनुहुन्छ, जसले सडकमा आउँदाखेरि पटक पटक त्यो एउटा बिचरा रविलाई किन 5-5 ठाउँ घुमाएर मुद्दा लगाएको, उसको कुनै दोष छैन भन्ने व्यक्ति नै यति बेला प्रधानमन्त्री हुनुहुन्छ। के हो यो खेल, अब के हुन्छ?
यो अहिलेको सरकारकै कुरा गर्ने हो भने यो दोहोरो चरित्र देखाइरहेछ। तपाईँलाई कतिचोटि भन्नु, यी काङ्ग्रेस र एमाले सल्लाह र सहमतिमा जेनजीको समेत समर्थन लिएर यिनीहरूले एजेन्डा त जेनजीको पुरा प्रतिनिधित्व गर्छौँ भने नि रविको मुद्दा के हुन्छ?
रविको मुद्दा के हुन्छ भन्ने हो अब।
अदालत बन्द छ अहिले। रविको यो हल्ला मात्रै अदालतै बन्द छ, त्यो फाँटै खुल्दैन, त्यो इजलासै नबसिकन फैसला हुन्छ भने हल्ला गरेर हुन्छ? यो त जनतालाई अल्मलाउने बाटो। तर एउटा कुरो के हो भने जस्तै रासोपा, नयाँ पार्टीहरू, नयाँ युवाहरू एक ठाउँमा आउनु चाहिँ जरुरी भयो। अब पुरानो पार्टी चाहिँ एकै ठाउँमा जान्छन्, हेर्नुहोस्
जस्तो सहमतिको कुरा भइरहेको छ नि,
होइन, एउटा मुद्दा लिएर जानु पर्यो भने नि काङ्ग्रेस एमाले एकैचोटि हिजो वार पार्टीको निर्देशन 35 दिनदेखि कहाँ हराएको थिए थाहा छैन। यस्तो हो क्या, 35 दिन अगाडि मरेको लास पशुपतिमा लगेर जलाइसकेपछि, गाडिसकेपछि फेरि त्यसलाई चाहिँ झिकेर ल्याउन मिल्छ भने?
भनेको संसद पुनर्स्थापना हुनु हुँदैन।
यो सरकार र यो संसद भनेको त्यो दाह संस्कार गरिसकेको चाहिँ लास हो क्या, यसलाई फेरि उत्खनन गरेर ल्याउन मिल्दैन। आवश्यकताको सिद्धान्तले बनेको सरकार हो, पुरानो सरकारलाई प्रतिस्थापन गरेको सरकार हो। बरु यो सरकारले काम गरेन भने जेनजीहरूले फेरि अर्को विद्रोह गरेर योभन्दा ठुलो आँधी बेरी आउँछ।
भनेको अहिलेको सरकार सुशीला कार्कीको नेतृत्वको सरकार पनि लखेटिन्छ, भाग्छ यिनीहरू पनि।
हो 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 त। अहिले त यो केही प्रहरी चौकी, संसद भवन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जलेका छन्, पुरानो पार्टीहरूलाई विस्थापित गरेका छन्। अब भोलि फेरि तिहार पछाडि काङ्ग्रेस एमाले अलिकति काङ्ग्रेसले चाहिँ सुझबुझ निकाल्छ कि जस्तो चुपचाप बसिरहेछ, माओवादीले त जेनजीको एजेन्डालाई समर्थन गरेछ। एउटा भिडन्तमा मुठभेडमा लैजानको लागि केपी ओलीको पार्टी चाहिँ, केपी ओलीको नेतृत्व चाहिँ, पार्टी पनि के भन्नु, केपी ओली लगायत 150 जना होलान्
केपीले त अझ भन्नुभएको छ पार्टीभित्र मैले के गल्ती गरेँ, भ्रष्टाचार गरेँ, मैले किन अध्यक्ष पदबाट राजीनामा दिने?
होइन, यिनीहरूले मुठभेड गराउन खोज्दैछन्। केपी ओलीले होइन, हिजो पनि केपी ओली आपराधिक पृष्ठभूमिबाट आएका, जेल बसेर मान्छे मारेर, अहिले पनि यिनले पश्चाताप र यिनलाई चाहिँ माफी मागेका छैनन् होइन। यिनको चाहिँ मनमस्तिष्कमा केपी ओलीको माइन्ड रिड गर्ने हो भने
के छ यिनको?
यिनले चाहिँ देशलाई द्वन्द्वमा लान खोजेका छन्। यिनले चाहिँ केपी ओलीले भनेको मान्यो भने एमाले देशलाई द्वन्द्वमा लैजाँदैछ, देशलाई गृहयुद्धमा लैजाँदैछ। त्यो भनेको यिनीहरूको लागि त आज त देशमै बस्न पाएका छन् होइन, यिनीहरू भोलि चाहिँ देश होइन, यो व्यवस्थालाई अहिले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, संसद भवनदेखि प्रहरी चौकीसम्म जलाएका छन् नि, भोलि यो लोकतन्त्र नै समाप्त हुने, नेपालबाट प्रजातन्त्र नै समाप्त हुने अवस्था सिर्जना गर्न खोज्दैछन् केपी ओली।
होइन, अहिलेको अवस्थामा यही अवस्थामा चुनाव भयो भने, अहिलेकै प्रणालीमा चुनाव भयो भने चुनावी नतिजा के आउन सक्छ अनन्त सर?
सुन्नु, जुन व्यवस्था फालेर, जुन सरकार फालेर यत्रो जनविद्रोह, यत्रो चाहिँ विद्रोह र आन्दोलनले विस्थापित सरकार विस्थापित गर्यो, जुन एजेन्डा पुरानो सरकार फालेपछि त नयाँले सत्ता लिने हो नि त। हालाकि जेनजी पुस्ताले एउटा सदाशयता के देखायो भने देशमा भ्रष्टाचार मुक्त बनाऊ, प्रत्यक्ष कार्यकारीको चुनाव गर, स्थायी सरकार बनाऊ होइन, युवाहरूलाई विद्यार्थीहरूलाई देशमै पढ्ने देशमै बस्ने वातावरण बनाऊ। किन भन्दा 80 लाख नेपाली त विदेशमा बस्नु परेको छ यी नालायक नेताहरूको कारणले। नेपालमा रोजगारी छैन, नेपालमा उच्च शिक्षाको प्रबन्ध छैन, त्यो गर भनेर समर्थन गर्दै यिनीहरू तिमीहरू नै चलाऊ देश, तर यति काम चाहिँ गर है भने। अब त्यो पनि मानेनन् भने जेनजीले पनि अर्को विद्रोह गर्नु बाध्यात्मक अवस्था। जेनजी मात्रै होइन, अब तिहार पछाडिको आन्दोलनमा चुनाव फागुनमा यही पाराले हुँदै हुँदैन नि।
चुनावमा पनि विद्रोह हुन सक्छ नि।
अब एमाले उही केपी ओलीलाई प्रधानमन्त्री बनाएर चुनावमा जाने होला, काङ्ग्रेस पनि आफै सत्तामा गएर चुनाव, यिनीहरूको त यो बानी परेको छ, सत्तामा बस्ने पद होइन
रासोपा रविलाई प्रधानमन्त्री तोकेर जाने होला।
तपाईँलाई अहिले यो जुन तपाईँले भन्नुभयो नि सुशीला कार्कीले पनि रुचाएको मान्छे एउटा झुट्टा मुद्दामा फसेका छन्, यसको मुद्दा त चाँडै गरेर टुङ्ग्याइदिएर रविलाई ल्याइहाल्छन् भन्नुभयो नि। अब अदालत रविको मुद्दा यही काठमाडौँकै मुद्दा हेरौँ न, काठमाडौँमा नि एउटा मुद्दा छ, काठमाडौँ जिल्ला अदालतको जुन मुद्दा भएको फाँटमा ताला लगाएको छ, न्यायाधीशहरू घर बसेका छन्, अनि त्यो भवन खोज्दैछ। अब त्यो इजलासै सञ्चालन नभइकन, त्यो लगाएको तालै नखोलिकन, इजलासै नबसिकन रविको मुद्दा चाहिँ टुङ्गिन्छ त? त्यस कारणले गर्दा बरु के हुनसक्छ भने सुन्नु, बरु प्रत्यक्ष कार्यकारीको चुनाव गर्न यो पार्टीहरू सहमति भयो भने रविलाई चाहिँ अदालतले केपी ओलीलाई जस्तो अपराधी प्रमाणित गरेर जेल हाल्या होइन, मुद्दा लड पूर्वपक्षको लागि थुनामा पठाएर मुद्दा लड्या हुन्।
होइन, रूपन्देहीको जिल्ला अदालतबाट एउटा फैसला आयो भने
रवि लामिछानेले कारागारबाट प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको क्यान्डिडेट बन्यो भने उनी कारागारभित्रै प्रधानमन्त्री बनेर आउँछ, चुनाव लड्नलाई बाहिर आउनु पर्दैन नि, छेक्दैन।
ए कानुनले छेक्दैन
सुन्नु न, उनलाई त त्यो अभियोग लागे हो, प्रमाणित भएको होइन नि।
छैन अहिलेसम्म,
केपी ओली जस्तो ज्यानमारा केसमा 14 वर्ष जेल गएको, अदालतको फैसला 3 तह फैसलाले गएको होइन नि।
होइन,
यिनी त झुट्टा मुद्दामा भनेको छ, भोलि प्रमाणित होला नहोला, तिर्नुपर्ने होला नहोला, त्यो पनि आर्थिक मामलामा बिलेबल अफेन्स भन्छौँ क्या त्यो।
अहिलेसम्म त अभियुक्त मात्रै हुन्।
यस्तो यो आर्थिक कारोबारमा कसैलाई चाहिँ कुनै मुद्दा लाग्यो भने धरौटी राखेर निस्किने भन्छौँ। रवि मात्रै हुन् एउटा राजनीतिक प्रतिशोधले गर्दाखेरि भित्र राखेको आर्थिक मामला। आर्थिक मामलामा के छ, पैसा तिर्नुपर्ने रहेछ भने धरौटी माग्ने हो,
ए आर्थिक मामलामा जेलभित्र बस्ने नेता
राख्नै पर्दैन क्या, राख्नै पर्दैन।
एक्लो व्यक्ति हुन् रवि नेताहरूमध्ये।
रवि एक्लो त भन्दिनँ, त्यो छिटफुट अपवाद मध्येको
नेताहरूमध्ये एक्लो नै हुन् नि।
नेतामा त एक्लै हुन् नि, त्यही भएर त राजनीतिक प्रतिशोध भनेर। आर्थिक मामला थियो, आर्थिक कारोबारको कुरा थियो, सहकारीको पैसा अपचलनको कुरा थियो, धरौटी मागे भए हुन्थ्यो। त्यो त युनिभर्सल प्रचलन हो नेपालको, उही नेपालको कानुनको। आज अब तपाईँ संसद पुनर्स्थापना पर्यो, संविधान पल्टाएर होइन यो विघटन पुनर्स्थापनाको कुरा छ नि। अब यो खास गरी यो संविधानै प्रतिस्थापन भइसक्यो, सरकार प्रतिस्थापन भयो, सत्ता परिवर्तन भयो। अब अलिकति जेनजीले चाहिँ पुरानो पुस्तालाई ट्रस्ट गरे, ल त चुनाव गराउ कार्यकारीको।
भनेको अर्को आन्दोलन भयो भने यो संविधानको औचित्य समाप्त हुन्छ अब।
यो औचित्य त यो संविधानको औचित्य योभन्दा अगाडि नै समाप्त भइसक्यो होइन, समाप्त भइसक्यो हो
तर लिखित दस्तावेज पनि बाँकी रहन्न अब।
होइन। अब यो अहिले चाहिँ के भने एउटा यो यत्रो ठुलो क्षति हुन नदिउँ भनेर जेनजी पुस्ताको संयमतालाई
त्यही संयमतामाथि खेलिरहेछन् अहिले।
हेरेर सत्ता तपाईँहरू नै चलाउनुहोस्, काङ्ग्रेसले चलाऊ, एमाले चलाऊ, रासोपाले चलाऊ, नयाँ पार्टी खोलेर चलाऊ, तर जेनजी पुस्ताले नेपालका युवा, नेपालका विद्यार्थी नेपालमै पढ्न पाउनुपर्छ, नेपालमै बस्न पाउनुपर्छ, नेपालमै रोजगारी पाउनुपर्छ। हामीभन्दा अघिल्लो पुस्ताहरू 80 लाख नेपाली जनता चाहिँ विदेशमा छन्। कतारमा, खाडी राष्ट्रमा बेल्चा हान्न जान नि नपरोस्, युरोप अमेरिकामा महँगो शुल्क तिरेर जान नि नपरोस्। यो नेपालमा त्यो वातावरण बनाऊ, भ्रष्टाचार मुक्त शासन प्रणाली, पारदर्शी, अनि डेमो प्रजातन्त्र भन्ने, अनिखेरि चाहिँ यो जाल झेर र तिग्दम संसदको सङ्ख्या गनेर मन्त्री प्रधानमन्त्री हुने होइन, डाइरेक्ट डेमोक्रेसी, जनताले कार्यकारी चुन्न पाउने प्रधानमन्त्री, यति चाहिँ काम गरिदेऊ भनेर संयमता राखे।
तर अनन्त सर, यति बेला त चर्चामा के आएको छ भने
अब यो पुरा नभएपछि यो तिहारपछि अब यो देशमा जेनजी पुस्ता मात्रै होइन, दुर्गा प्रसाईहरू मात्रै होइन, बालेन शाहहरू मात्रै होइन, रासोपा र रवि लामिछानेको समर्थक मात्रै होइन, सीके राउत मात्रै होइन, यही काङ्ग्रेस र एमालेको माओवादी त सिँगै पार्टी एजेन्डा नै यही हो भनेको छ। माओवादी पनि आउँछ सिँगै, प्रचण्ड आफै आउँछन् सडकमा, उनमा त्यति चेतना छ क्या? अस्ति देखिसक्यो।
तर अनन्त सर अहिले
परिवर्तनलाई आत्मसात गर्ने, अँगाल्ने परिवर्तन हुनुपर्छ, भ्रष्टाचार निर्मूल हुनुपर्छ, त्यसको छानबिन मबाटै गर भनेर प्रचण्डले भने नि त। यति कुरा चाहिँ यो देउवाले किन भन्न नसके? यो केपी ओली र यिनका चाहिँ चम्चे हुक्के ढोकेहरूले किन भन्न नसके? गोकुल बास्कोटा महेश बस्नेतहरूले यति भन्न किन नसके? सम्पत्ति शुद्धिकरणमा मलाई पनि छानबिन गर, मेरो पनि सम्पत्ति जाँच गर, देशमा राखेको नि गर, कम्बोडियाको पनि सम्पत्ति छानबिन गर, राष्ट्रपतिको चाहिँ युकेमा बेलायतमा किनेको घर पनि छानबिन गर भनेर राष्ट्रपतिले भन्नु पर्दैन।
पर्ने हो।
काङ्ग्रेस र एमालेको नेताहरूको चाहिँ यिनीहरूलाई मुद्दै नलाग्ने, उजुरी नै दिन नपाइने, यिनीहरूलाई कारबाही नै नहुने, कतिन्जेल यिनीहरूले नियुक्ति गरेको कार्यकर्ता रहन्जेल होइन, न्यायालयमा यिनका कार्यकर्ता रहन्जेल, प्रहरीमा यिनले नियुक्ति गरेको आइजिपी रहन्जेल, फेरि अर्को आउँछ नि फेरि आइजिपी त, अख्तियारमा यिनले नियुक्ति गरेको कार्यकर्ता रहन्जेल, यति होइन यिनीहरूको ढुक्क यिनीहरूलाई।
तर अन्त सर
अब यो परिवर्तनले अख्तियारको नेतृत्व नि फेरि परिवर्तन गर्छ, न्यायालयको नेतृत्व नि परिवर्तन गर्छ, राजनीतिक नियुक्ति भएका मान्छेहरूलाई सबैलाई हटाउनुपर्छ, संवैधानिक नियुक्तिहरू जुन राजनीतिक पार्टीहरूले गरेको छ सबैलाई विस्थापित गर्छ, राजदूतहरू सबै फिर्ता बोलाइन्छ। अनि के हुन्छ? अनि त कारवाही हुन्छ नि। जेनजीले बनाएको सरकार भोलि यो सुशीला कार्की भनेको काङ्ग्रेस एमाले बनाएको, काङ्ग्रेस एमालेको कार्यकर्ता, गृहमन्त्री चाहिँ पूर्व एमाले कार्यकर्ता हो, अर्थमन्त्री पनि पार्टीका चाहिँ सल्लाहकार भनेर आएको छ, प्रधानमन्त्रीकै सल्लाहकार नि,
पूर्व अर्थ सचिव हुनु नि।
पूर्व सचिव, सबै सचिव ब्युरोक्राट्सहरू त पार्टीकै कार्यकर्ताहरू छन्। भनेपछि अब यो सरकारले जेनजीको माग पुरा गर्न नि सक्दैन, कार्यकारी प्रधानमन्त्रीको चुनाव पनि गराउँदैन, होइन यो चाहिँ प्रदेश विघटन नि गर्दैन, अख्तियारमा चाहिँ नेतृत्व परिवर्तन गर्न सक्ने काम त गर्नु पर्यो नि। केही नसके पनि यो सरकारले पहिलो दिन गृहमन्त्री र चाहिँ केपी ओली लगायत 23 गतेको घटनामा संलग्न भएका पनि 24 गतेका चाहिँ उदण्डमा विध्वंसमा संलग्न भएका पनि हामीले कारबाही नगर भनेको छैन नि।
तर अनन्त सर अब चर्चा चल्न थालेको छ, अब भ्रष्टलाई कारवाही गर्नका लागि राजा आउनु पर्यो भनेर दुर्गा प्रसाई लगायतका व्यक्तिहरू
छानी छानी जे सुन, यो सरकारले कसलाई थुन्यो, यो सरकारले कसलाई थुन्यो हेर्नु न। जेनजीका अभियन्ता, जेनजीका समर्थन डाक्टर निकोलसलाई लगेर पक्राउ गर्यो होइन। डाक्टर निकोलस त जेनजीको प्रतिनिधि हुन्, जेनजीको एजेन्डाको समर्थन हुन्, सहयोगी हुन्, उनलाई त मन्त्रीमण्डलमा लानु पर्थ्यो कि पर्दैन थियो?
लगेन सरकारले।
स्वास्थ्य मन्त्री खोजे खोजै छ, नेपालको स्वास्थ्य क्षेत्रमा काया पलट गर्छु भनेर भिजन लिएर हिँडेको मान्छे, कृषि क्षेत्रलाई डाक्टर निकोलस भनेको त यो देशमा जेनजीले कार्यकारी प्रधानमन्त्री बनाइदिए भए हुन्थ्यो बरु। सुशीलाले भन्दा राम्रो देश चलाउँछ डाक्टर निकोलस, भिजनरी मान्छे हो, मेडिसिनमा मात्रै एमडी गरेको मात्रै होइन नि, आध्यात्मिक मान्छे हो, वैचारिक मान्छे हो, देश बनाउनु पर्छ भनेर सपना बोकेको मात्रै होइन, योजना बोकेको र योजना लिएर गाउँ गाउँ गएको व्यक्ति हो।
पढे लेखेको व्यक्ति हो। तर अन्त सर अब राजा चाहियो भन्ने एक किसिमको जमात सडकमा आउने तयारी गरिरहेको छ। भ्रष्टलाई कारवाही गर्नका लागि देशमा राज संस्था अपरिहार्य भयो भनेर घाइते जीएनजीहरूले पनि बोल्न थालिसकेको छ। अबको रिभोल्युसन, अबको क्रान्ति, अबको आन्दोलन राजाको पक्षमा हुने देखिएको छ। के हुन सक्छ?
होइन, हिजोको दिनमा हामीले अहिलेकै नेताहरू जस्तै निरङ्कुश र तानाशाही भए भनेर राज संस्था फाले हो। राजतन्त्र, निरङ्कुश राजतन्त्र मुर्दाबाद भन्ने व्यक्ति म पनि हो, आन्दोलन गर्ने।
अहिले पनि सारा नेपालीले भन्ने हो।
निरङ्कुश राजा नेपाली जनतालाई अझै पनि चाहिँदैन, तर खोपामा बस्ने भए संवैधानिक भएर काङ्ग्रेसले भन्छ नि संवैधानिक राजतन्त्र भनेर, काङ्ग्रेसको त होइन दस्तावेजमै थियो, पछि मात्रै यो चाहिँ हटाए यी लठैतहरूले हटाए होइन।
तर संविधान थियो, 62 63 पछि हट्यो।
एउटा अभिभावकीय भूमिका, एउटा चाहिँ संवैधानिक, एउटा सांस्कृतिक राजा भनौँ न, थाइल्यान्डमा जस्तो समाजसेवी राजा, जापानमा जस्तो राजा, बेलायतमै प्रजातन्त्रको जननी भनेर बेलायतलाई हामी चिन्छौँ होइन। बेलायतमा होइन, बेलायतमा पनि त राजा ल्याएको छ, एकचोटि फालेर पनि चाहिने रहेछ है।
फालेर फेरि राजा ल्याए त्यहाँ।
यस्तै अभिभावक त चाहिन्छ नि एउटा
जापानमा फालेर ल्याए, कम्बोडियामा फालेर ल्याए राजा।
होइन। नेपाल जस्तो एउटा सानो देश होइन, धेरै शक्तिशाली पनि होइन, होइन, यो विकासोन्मुख देश यस्तो देशमा चाहिँ ठुला दुई वरपर ठुला देशहरू, यो भू राजनीतिक नेपालको अवस्थाले गर्दाखेरि नेपालमा यस्तै कहिलेकाहीँ चाहिँ जुन अहिले नेपाल अभिभावकविहीन जस्तो भएको छ नि, राष्ट्रपतिलाई एउटा अभिभावक मानिदिया छ, तर कसैले पत्याउँदैनन्, होइन, पत्याउँदैनन्। उनी पनि विवादित छन्, उनी पनि कसैको कार्यकर्ताको रूपमा काम गरिरहेछन्। एउटा देशको अभिभावकको रूपमा काम गरेको भए अहिले काङ्ग्रेस, एमाले, माओवादी, जेनजी नभनिकन एउटा सम्झौता गरेर ल यो वेमा देशलाई लगौँ भनेर एउटा निकास दिँदैन। अभिभावकले त सबैलाई समेट्छ होला नि त, होइन?
राजा भएको थियो भने पक्कै निकास निस्किन्थ्यो भन्ने चर्चा छ।
होइन, कम्ती उनको भूमिका स्वतन्त्र हुन्थ्यो। अहिले रामचन्द्र पौडेलले काङ्ग्रेसको कार्यकर्ताको रूपमा, गठबन्धन सरकारको चाहिँ अभिभावकको रूपमा उनले पुरानो सत्ताको प्रतिनिधित्व गरेका छन्। एक त आफै विवादित छन्, शुद्ध छैनन्, होइन? नेपालको राष्ट्रपति बन्ने बेलायतमा चारवटा घर किन चाहिन्थ्यो भन्नु त? बरु नेपालमै चारवटा घर बनाउँदा हुन्थ्यो त, कोही भाडामा बस्थे, नेपालमै रहन्थ्यो नि सम्पत्ति त। अब यस्तो छन्, कसैको कम्बोडियामा छ भनेको छ, कसैको स्विजरल्यान्ड भनेको छ, कसैको टेलिकममा लगानी भनेको छ, होइन? यो भएर देशलाई यी हाम्रो पुरानो नेताहरूले डुबाए। अब यो पुरानो नेताहरूले, पुरानो पार्टीहरूले त टाउको नउठाउँदै हुन्छ, देउबा जस्तो संयमित भएर जिम्मा लाएर हिँड्दा भयो, तर पनि यिनीहरूमाथि छानबिन हुनुपर्छ। त्यो छानबिन तपाईँले भने जस्तो यो सरकारले गर्दैन। छानबिन भनेको अब बन्ने सरकार, अब जेनजीले बनाउने सरकार, त्यो भएन भने जेनजीले आफै नेतृत्व गरेर, जेनजी भनेको 28 वर्ष मुनि भनेर 28 वर्षको युवा खोज्नुपर्छ, होइन? अनि 14 वर्षको मान्छेलाई त लानु पनि मिलेन, होइन? त्यो होइन नि। जेनजीको विचारलाई समर्थन गर्ने, ऊ माओवादीले समर्थन गरेको छ। प्रचण्ड एकचोटि फेरि सडकमा आउँछन् जेनजीसँगै आन्दोलनमा, होइन?
माओवादीलाई बनाऊ। तपाईँले भनेका व्यक्ति निकोलस भुसालले पहिलो
निकोलस भुसाल छन्, नयाँ पार्टीहरू छन्, बालेन शाह छ, हर्क साम्पाङ अस्ति आएर गएका उनलाई कृषि मन्त्री बनाइदियो भने नेपाललाई कम्तीमा कृषिमा आत्मनिर्भर बनाइदिन्छ, कम्तीमा नेपाललाई विदेशबाट दाल चामल ल्याएर खानु पर्दैन, तरकारी फलफुल विदेशबाट ल्याउनु पर्दैन।
देशको पहिलो प्रत्यक्ष निर्वाचित कार्यकारी बालेन शाह छन्। भनेको अब आन्दोलन भयो भने त्यसबाट पछाडिको अन्तरिम सरकार साँच्चीकै स्वतन्त्र युवाको बन्नुपर्छ।
युवाको त्यो त बन्छ बन्छ। यहाँ त के अभियान चल्छ भने 50 कटेका 60 कटेका नेताहरूलाई त अब नेपाली जनताले 80 वर्षको वृद्धले नि भोट हाल्दैन, देखिसके नि त, होइन?
देखे।
त्यसकारण अब यो पार्टीहरूले, राजनीतिक दलहरू पनि सच्चिने कि सकिने एउटा निष्कर्षमा पुग्नु पर्यो। काङ्ग्रेसले अलि सुझबुझ काम गरिरहेको देखिन्छ, माओवादी अलिकति चलाख देखिन्छ, किन भन्दा उसले त हामी जेनजीसँगै छौँ भनेर चाहिँ प्रचण्ड चाहिँ होमिसके। प्रचण्ड फेरि अरू उनको गुण अवगुण जे जे राम्रो नराम्रो भए पनि प्रचण्ड चाहिँ परिवर्तनलाई चाहिँ साथ दिने अनि विकास हुनुपर्छ, भ्रष्टाचार विरुद्धको चाहिँ कतिपय कुरामा उनले पनि पहल गरेका हुन्। त्यसकारण यसमा चतुर खेलाडीको रूपमा प्रचण्ड देखिए, कुटाई खाएर पनि संयमित भएर केपी जस्तो उग्र भएनन् नि, देउवाले त्यो सुझबुझ देखाए।
भएन, देखाए।
फेरि देउवालाई बिगार्ने पनि आर्जुले गर्दा हो। आर्जुको सङ्गत गर्नुभन्दा अगाडि देउवा राम्रै व्यक्ति भनेर काङ्ग्रेसकै तह तब्काबाट आउँछ है। पछिल्लो चरणमा बिग्रिएका व्यक्ति त सुध्रिन सक्छ नि त, तर पहिल्यै बाल्यकालदेखि नै बिग्रिएको, सुरुदेखि नै युवाकालदेखि नै बिग्रिएको केपी ओलीलाई सुधार्न सक्दैन। सुधार केन्द्रमै लगेर राखे नि सुध्रिँदैनन् केपी ओली चाहिँ, त्यो देखियो। त्यस कारणले गर्दाखेरि अब दसैँ यो तिहार सिद्धिने बित्तिकै यो चाडले गर्दाखेरि मात्रै अलिकति देशको महान चाड छ, त्यत्रो जनधनको क्षति भएको छ होइन भनेर यो सरकारलाई चाहिँ हेरे। तर यो काङ्ग्रेस एमालेको सहमतिमा बनाएको सरकारले कम्तीमा भ्रष्टाचारलाई निर्मूल गर्ने, भ्रष्टाचारी काण्डहरूको फाइल खोलेर कम्तीमा यतिखेरसम्म 100 जना नेता चाहिँ थुनिसक्नु पर्थ्यो क्या। अब यिनीहरूले त गर्दैन, किन भन्दा काङ्ग्रेस एमालेको सम्मति र समर्थनमा बनेको छ, त्यो पनि काङ्ग्रेसको कार्यकर्ता प्रधानमन्त्री, पूर्व एमालेको कार्यकर्ता ओमप्रकाश अर्याल गृहमन्त्री होइन,
तर यतिखेर चाहिँ देशमा बागडोर सम्हाल्ने अथवा गृहमन्त्रीको कमान्ड सम्हाल्ने चाहिँ रवि जतिको छाती भएको व्यक्ति हुनुपर्थ्यो भन्ने चर्चा छ नि।
उनी त कारागारमा छन् त,
रवि जतिको छाती भएको व्यक्ति हुनुपर्थ्यो।
होइन? भइदिया भए हुन्थ्यो भनेर भने होला। रवि जतिको छाती होइन, रविको भन्दा ठुला छाती भएको अरू पनि होला नि नेपाली जनता।
नेपालमा होला नि अभियन्ताहरू छन्, होइन?
भनेको जेएनजीको आन्दोलनको एजेन्डा सबै हाइज्याक भयो भनेर भन्न मिल्छ।
होइन, अहिले पर्ख र हेरको अवस्थामा जेनजी बसिरहेको थियो, एक महिना हेरे, उता राजनीतिक दलहरू छिर्के दाउलाएर संसद पुनर्स्थापना भनेर जाँदैछन्।
अब पर्खिँदैन।
आर्यघाटमा लगेर गाडेको मुर्दालाई, पोलेको मुर्दालाई फेरि ल्याएर ल्याऊ भने जस्तो होइन।
हो।
संविधान सभा संसद त विघटन भएर आर्यघाटमा गइसक्यो त, मृत भइसक्यो। अब यिनका कार्यकर्ता चाहिँ न्यायाधीश नियुक्ति गरेका छौँ, तिनले चाहिँ हामीले भने मानेर पुनर्स्थापना गर, विधिले मिल्नु परेन, कानुनको संविधानको बृहत्तर व्याख्या अहिले म यहाँ भनिदिन्छु, त्यो कानुनको धारा र उपधाराको ठाडो व्याख्याले हुन्थ्यो भन्ने हो भने त यो सरकार पनि बनाउन मिल्दैन थियो, अस्ति मिल्यो त होइन।
भनेको आन्दोलनको जगमा जे निर्णय भएको छ त्यसलाई उल्टाउने सक्ने आदेश
नेपालको संविधान, कानुन, निर्वाचन सम्बन्धी व्यवस्था, सरकार गठन प्रक्रिया, आवश्यकताको सिद्धान्त, प्रतिस्थापनको सिद्धान्त अनि एउटा जनताको सर्वोच्चताको सिद्धान्त हुन्छ क्या।
कुनै पनि सिद्धान्तले संसद पुनर्स्थापना हुँदैन।
हुँदै हुँदैन, गर्नै हुँदैन। यो संसद पुनर्स्थापना गर्नु र गाडेको मुर्दालाई फेरि निकालेर ल्याउनु एउटै हो। त्यसकारण यो विधिले, कानुनले, मैले भने होइन है, सिद्धान्तले, क्रान्तिले, आवश्यकताले प्रतिस्थापन गरेर स्थापित गरेको व्यवस्था हो। बरु सुशीला कार्कीको सरकारले काम गर्न सकेन भने जेनजीले राजीनामा माग्छ, जेनजीको अब नागरिक सरकार सडकबाट सरकार बन्छ नि, बनाउनु चाहिँ त्यो पर्थ्यो क्या। बृहत गोलमेज सम्मेलन गरेर मेरिटोक्रेसीको आधारमा, विषय विज्ञताको आधारमा नागरिक सरकार भनेर सडकबाट घोषणा गर्नु पर्थ्यो। कि त भने जेनजीहरू बङ्गलादेशमा जस्तो गरेर ड्याङ ड्याङ लखेटिसकेपछि, हेलिकप्टर भागिसकेपछि प्रधानमन्त्रीको कुर्सीमा गएर जेनजीले, एउटा जेनजी युवाले गएर त्यहाँ चाहिँ देशवासीको नाउँमा सम्बोधन गरे भए त्यतिखेरै खेल खत्तम भएको, च्याप्टर क्लोज भइसकेको। अनि नियुक्त हुन्थ्यो नयाँ आइजिपी, अनि नियुक्त हुन्थ्यो अख्तियारको प्रमुख, अनि बदर हुन्थे यी राजनीतिक नियुक्ति, राजदूतहरूलाई फिर्ता पठाउने सबै काङ्ग्रेस एमालेका कार्यकर्ताहरू छन्, जेनजीका प्रतिनिधि, देशका विज्ञ योग्य प्रोफेसरहरू, डाक्टरहरू, परराष्ट्र मामिलाका विदहरूलाई राजदूत बनाएर पठाउनु पर्दैन। यही काङ्ग्रेस एमाले नियुक्ति गरेका कार्यकर्ताले राजदूत बनेर अनि कूटनीतिक सम्बन्ध सफल हुन्छ।
भनेको अब हुने विद्रोहले त्यही गर्छ।
अब त्यही गर्दैछ। त्यो मात्रै होइन, सडकबाटै छाया सरकार र नागरिक सरकार घोषणा गरेर आन्दोलन हुन्छ। यो आन्दोलनबाट यो सत्ता फालेपछि प्रधानमन्त्री फलानुलाई बनाउने, स्वास्थ्य मन्त्री फलानु, शिक्षा मन्त्री फलानु, गृहमन्त्री फलानु भनेर सडकमै पहिल्यै दाबी चाहिँ प्रस्तुत गर्न लगाइन्छ, त्यसलाई अनुमोदन हुन्छ, सडकमा नागरिक सरकार बन्छ, सडकमै छाया सरकार बन्छ, सडकमै यतिसम्म चाहिँ अबको आन्दोलनले सडकबाटै जनसरकार घोषणा गर्छ, सडकको सरकार, नागरिक सरकार नामै उनीहरूले छानेको छ, जेनजी नागरिक सरकार, जेनजी जनसरकार, जेनजी जनसरकार भनेर समानान्तर सरकार घोषणा हुन्छ सडकबाट।
ए सडक छाया सरकार गठन भएर आन्दोलन हुन्छ। अनि
जेनजीले सडकमै जनअदालत सुरु गर्छ। यहाँ अदालत त बन्द छ, एक महिना भइसक्यो खुल्ने छाटकाट छैन। यो नालायक सरकार। दुईटा, एउटा सुन्न, एउटा भवन जल्यो अरे अदालतको होइन, अर्को एउटा भवन भाडा यिनीहरूलाई सरकारलाई चाहिँ कर कार्यालयले चाहियो, सरकारलाई चाहिँ मन्त्रालय राख्नु पर्यो भने त, प्रदेशको मन्त्रालय राख्नु पर्यो भने त तुरुन्त भाडामा लिएर भोलिपल्ट सञ्चालन गर्छ।
भनेको अब व्यवस्था परिवर्तन।
अदालत जल्या छ, त्यहाँको फाइल टकटकाएर एउटा भवन भाडा 6 महिनाको लागि भाडा लिएर नि सञ्चालन गरे हुँदैन, अर्को भवन तयार हुँदैछ 2 महिनामा सक्यो।
सर्वोच्च
यसले विलम्ब गरिरहेछ। सुन्नु, अहिले रिटायो भनिन्छ नि पुनर्स्थापना, यसमा विलम्बको सिद्धान्त लागू हुँदैन।
हुनुपर्ने हो।
35 दिनसम्म कहाँ लुकेर बस्यो अरे? 35 दिनसम्म भ्याकुम राख्ने, त्यो आवश्यकताको सिद्धान्त लागू हुँदैन, प्रतिस्थापनको सिद्धान्त लागू हुँदैन। सबैभन्दा ठुलो सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हो, नेता ठुलो होइन, मन्त्री ठुलो होइन, प्रधानमन्त्री, आइजिबी, अख्तियार प्रमुख यो कोही पनि ठुलो होइन। यी त तलब खाने, जनताले तिरेको करबाट तलब खाएर जनताको लागि सेवा गर्ने राष्ट्र सेवक मात्रै हो। राष्ट्र सेवक बन्न सकेनन्, राष्ट्रको रक्षक बन्न सकेनन्। यिनै राष्ट्रको भक्षक भइसकेपछि यिनीहरूलाई विस्थापित गर्दा पनि यिनीहरू फेरि मुन्टो उठाउँछन्, टाको उठाउँछन् भने यी भगौडाहरूलाई अब नेपाली जनताले डाँडा होइन सिमाना कटाउँछन्।
हिजो त काठमाडौँ भ्यालीबाट भागेर हेलिकप्टरमा हेटौँडासम्म पुगे, अब यिनीहरूलाई सिमाना कटाउँछन्। त्यो मात्र होइन, भनाइ त के हो भने सिमाना कटाउने होइन, जेल धेरै खाली रहेछ अहिले, कैदीहरू भागेर खाली खाली नै रहेछ। त्यो जेल भयो चाहिँ सबैको सम्पत्ति छानबिन गरेर सबैको भ्रष्टाचार छानबिन गर्ने र यो नेताहरूलाई कम्तीमा पनि नेपालमा 1000 मान्छेलाई जेलमा नकोचिकन यो देश बन्दैन, देशमा परिवर्तन हुँदैन। त्यसकारण जेनजीको तिहार पछिको आन्दोलनले सुशीला कार्कीले या त प्रत्यक्ष कार्यकारीको चुनाव गर्नु पर्यो, जेनजीको एजेन्डा जुन जुन एजेन्डालाई म पुरा गर्छु भनेर प्रधानमन्त्री खान गएको हो नि, गृहमन्त्री खान गएको हो नि, त्यो पुरा गर्नुपर्छ कि पर्दैन? केपी ओलीले जसरी ढाँटे त्यसै गरी ढाँट्ने, जेनजीलाई ढाँट्ने, जेनजीलाई हेप्ने। अब काङ्ग्रेस एमालेको कार्यकर्ता समेत सडकमा आउँदैछन् जेनजीको समर्थनमा। त्यस कारणले गर्दाखेरि अब उथल पुथल, अस्तिको त कास्टिङ मात्रै हो, कास्टिङ मात्रै हो।
अस्तिको ट्रेलर मात्रै हो।
नेताहरू सुध्रिन्छन् भने सुध्र, तिमी नेताहरू पार्टीहरू सच्चिन्छ भने सच्याउ, सङ्गठनलाई सच्याउ, सुधार गर, क्षमा याचना गर, आत्मआलोचना गर भनेर सुध्रिने मौका दिएको जेनजीले। अनि यिनकै काङ्ग्रेस र एमालेको चाहिँ पूर्व कार्यकर्ताहरू, काङ्ग्रेसको कार्यकर्ता प्रधानमन्त्री, एमालेको पूर्व कार्यकर्ता चाहिँ एमालेको चाहिँ ओमप्रकाश अर्याल गृहमन्त्री, अनि काङ्ग्रेस एमालेको नेता कार्यकर्तालाई पक्राउ गर्छ। त्यसकारण जेनजीले यो सरकारलाई जसरी केपी ओलीको सरकारलाई खेदेको थियो त्यसरी खेद्नु नपरोस्, यो सरकारले चाहिँ जेनजीको एजेन्डा र जेनजीको माग पुरा गरोस् भनेर चाहिँ हामी चाहिँ सचेत गराउन चाहन्छौँ। यस्तै विलम्ब गर्ने, अल्मल्याउने, ढाकछोप गर्ने, केटाकेटीलाई अल्मलाएको जस्तो अल्मलाउन थाल्यो भने केपी ओली र शेरबहादुर देउवाको जुन हालत भएको थियो, अहिले सरकारमा आएका तिनकै कार्यकर्ता हुन्, तथापि यिनीहरूलाई अझै पनि जेनजीको एजेन्डा सम्बोधन गर भनेर हामी चाहिँ आग्रह गर्न चाहन्छौँ। किनभने भोलि योभन्दा ठुलो विपत्ति, योभन्दा ठुलो आपत्ति, अस्तिको भन्दा 20औं गुणा 50औं गुणा ठुलो आँधी बेरी आन्दोलनले यो देशमा व्यवस्था यो अहिले त के भएको छ भने संसद भवन, अदालत, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जलेको छ, ढलेको छ, खरानी भएको छ।
लस अनन्त सर।
फेरि जेनजीहरू विद्रोहमा आयो भने यो लोकतन्त्र प्रजातन्त्र भन्ने केही पनि रहँदैन। जेनजीले एकलौटी सत्ता कब्जा गर्छ र जेनजीको एजेन्डा जस्तो चाहिँ त्यो इब्राहिम ट्राउरेको जस्तो, बुर्किना फासोको इब्राहिम ट्राउरेको जस्तो शासन सुरु हुन्छ नेपालमा।
ल सर, समय दिनु संवादमा धन्यवाद यहाँलाई।
हस्, यहाँलाई धन्यवाद, नमस्कार।